जुन जमर्को गरेको छौँ, यो जमर्को हामीले कदापि पनि नबिर्सने गरी हामीले मत प्रदान गर्नेछौँ।
होइन माथिदेखि तपाईँहरूलाई
नमस्कार।
भीमपल्ली फेरि खै त यहाँ दिनु त।
यता यता।
ए उता उता
माथिबाट हामी घर दैलो गर्दै आइपुगेको यी।
दिनु न।
हेलो। नमस्कार। होइन, हाम्रो आज दुईटा कार्यक्रम।
कृष्ण उहीँदेखि
छिमेकी हो नि त।
मोहनजी पनि यहाँ, तपाईँलाई पनि स्वागत छ है।
हाम्रो छिमेकी हो नि त, त्यो भएको हुनाले।
ल बधाई छ।
सम्पूर्ण कमरेडहरूलाई हाम्रा प्रतिनिधि सभाका उम्मेदवार पर्बत गुरुङज्यूलाई हामीले भीमसोङ नगरपालिका
हेलो,
सेराबेसीमा हामीले
लाटुरले के गरे हो यतै?
भव्य रूपमा स्वागत कार्यक्रम गरिसकेका छौँ। त्यसो भएको हुँदा हाम्रा
ए
नेताज्यूहरूलाई हामीले यता अगाडि राख्नु भएको हुँदा
खदामा खदाएको पो।
सम्पूर्ण कमरेडहरू अलि चेपिएर यतापट्टि साइडमा बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
न। हाट। लामी ला। ल ल।
समाजसेवी एवं पार्टीका जुझारु नेता माधवलाल कायस्थज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
नाङ्गै नि जाऊ न त। यहाँ
पत्रकार मित्रहरू, त्यसै गरी पार्टीका नेता भुवन केसीज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
या या नाङ्गै या।
हाम्रो पार्टी नेकपा एमाले।
दुर्गाजीले गर्यो। दुर्गाजीले कार्यक्रम सञ्चालन गरिसक्नु भएको छ। म दुर्गाजीलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो भीमेश्वर नगर कमिटी नेकपा एमाले वार्ड नम्बर 8 का वार्ड अध्यक्ष तपाईँ नकुल केसीज्यू, नकुलजी खै कता जानु? तपाईँको अध्यक्षतामा हो नि? म नकुलजीको अध्यक्षतामा हो भन्ने मैले बुझिरहेको छु। अनि हामीले यो भिनपा 8मा आज यो कार्यक्रम प्रचार अभियान हाम्रो भइरहँदा हाम्रो पार्टीका अत्यन्तै इमान्दार जिम्मेवार व्यक्ति लामो समयसम्म उहाँ बिरामी हुनुभएर आज उहाँ टिका दुलालज्यूको दुःखद निधन भएको छ। म टिकाजीले आफ्नो पेसासँगसँगै राजनीतिक पार्टी जीवनमा उहाँले एमाले पार्टीमा ठुलो योगदान पुर्याउनु भएको छ। म टिकाजीप्रति हार्दिक हार्दिक संवेदना श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको सम्झनामा हामीले एक मिनट मौन धारण पनि गरिसकेका छौँ।
म पुनः फेरि पनि हामी शोकलाई शक्तिमा रूपान्तरण गर्दै आज हामीले हाम्रो कार्यक्रम स्थगित गर्नुपर्ने हो, तर हामीलाई समयले साथ दिएको छैन। भोलिसम्म मात्रै हाम्रो चुनाव प्रचार अभियानको अवधि रहेको हुँदा अलिक समय भएको भए टिकाजीको नाममा हामीले यो कार्यक्रम स्थगित गर्नु पर्थ्यो। यो कार्यक्रम हामी अत्यन्तै बाध्यात्मक ढङ्गले यो कार्यक्रम गर्न हामी विवश छौँ। त्यसैले पनि म टिकाजीप्रति हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। म चाहिँ मेरो भावनात्मक सम्बन्ध पनि छ टिकाजी। हामी काठमाडौँ बस्दा एउटै बिल्डिङमा तलमाथि बसेर एउटै घरमा बसेको हाम्रो पारिवारिक सम्बन्ध पनि थियो। त्यसैले पनि म अत्यन्तै दुःख व्यक्त गर्न चाहन्छु। हामी यस्तै मान्छेको जिन्दगी हो, जन्मने मर्ने, यो यसलाई प्राकृतिक रूपमा लिएर हामी जाउँ। उहाँ लामो समय क्रोनिक एउटा बिरामी भयो, उहाँलाई हामीले बचाउन सकेनौँ। त्यसैले म कमरेडहरू, अब यो सेराबेसी यो हामी सबैको निम्ति अत्यन्तै प्रिय ठाउँ। यो ठाउँमा हामीले दुःख सँगसँगै एउटा खुसीको कुरो पनि म साट्न चाहन्छु। आज नेकपा एमालेमा दोलखा जिल्लामा पार्टीलाई अप्ठ्यारो पर्दा, पार्टीलाई सङ्कट पर्दा सधैँभरि पार्टीको अग्रपङ्क्तिमा रहेर आफ्नो जुझारुपनदेखि सङ्घर्षशील भावनाबाट पार्टीलाई जोगाउने व्यक्तित्व माधव कायस्थ आज हाम्रो बिचमा फेरि केही वर्ष केही समय अलग रहे जस्तो भए पनि हामीलाई त्यो समय अत्यन्तै हाम्रो लागि दुःखद रह्यो। हामी त्यसप्रति चिन्तित पनि रह्यौँ। तर माधव कमरेड आज जुन ढङ्गबाट फेरि आफ्नो रगत पसिना भिजाएको पार्टी, आफूले निर्माण गरेको पार्टी, त्यो पार्टीमा उहाँले पुनः यो चुनावको अभियानमा उहाँले फेरि पार्टीलाई एउटा जुरुक्कै फेरि पार्टी उठाउने काममा लाग्नुभयो। म कमरेड माधव कायस्थ, हाम्रो पार्टीका नेता माधव कायस्थप्रति यो सेराबेसीमा उहाँको जन्मभूमि यो ठाउँमा उहाँलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सबैले उहाँलाई सम्मान व्यक्त गरिदिनु पनि म अनुरोध गर्न चाहन्छु। साथमा म उहाँलाई पुनः फेरि पार्टी कुनै त्यस्तो होइन, उहाँलाई लालकुमार दाइ नै आउनुभएको छ, साँच्ची ठिक छ। अब हाम्रो यो अभियानमा यस्तो सबै भइहाल्छ। म माधव कमरेडलाई हार्दिक सम्मान गर्न चाहन्छु। सबैले ताली पड्काउनुहोस्। अभिवादन छ। त्यस्तै म शारदा थापा कायस्थ, उहाँ पनि हाम्रो पार्टीको जिल्ला कमिटीको सदस्य रहनुभयो। उहाँ लामो समय महिला आन्दोलनमा अन्य सङ्गठन र पार्टी जिल्ला कमिटीमा रहेर योगदान पुर्याउनु भएको छ। आज माधव सर आयो भन्ने मात्र होइन, भाउजू शारदा कायस्थ पनि हाम्रो निम्ति गुड न्युज हो, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसैले अब कायस्थ परिवारमा म बाबुराम कायस्थ, उहाँ त मेरो क्लासमेट नै हो। उहाँलाई अहिले मैले फोन गर्दा फोनको व्यस्तता छ उहाँको। म बाबुरामजीलाई पनि चुनावपछि भए पनि फेरि यही पार्टीमा फर्काएर ल्याउने म प्रयत्न गर्नेछु। चुनाव अघि आउन नसके पनि म त्यो कुरो पनि तपाईँहरूको बिच राख्न चाहन्छु है। अहिले भयो भने म उहाँलाई भेटेर जान सक्छु समय मिल्यो भने। श्यामकाजी कायस्थ पनि हाम्रो पार्टीको सेराबेसीमा कायस्थ परिवार सबै एमाले परिवार हो। हामी कायस्थ परिवारको विभाजन हामी देख्न चाहँदैनौँ। कायस्थ परिवार एकताको परिवार भएको देख्न चाहन्छौँ। हाम्रो प्रयत्न पुरानै घरमा सबैलाई फर्काउने हाम्रो प्रयत्न रहनेछ। यो प्रयत्न पार्टीले गर्नेछ, म इन्चार्जको हिसाबले गर्नेछु। यसको निम्ति माधवजी सीतारामजीहरूले पनि गर्नुहुनेछ र युवा हाम्रो नसिबले पनि गर्नुहुनेछ, अरू परिवार अरू युवा पुस्ताले पनि गर्नेछ। म यही कुरो तपाईँहरूको बिचमा राख्न चाहन्छु र धन्यवाद व्यक्त गर्न चाहन्छु। र एमाले पार्टीलाई दोलखामा पहिलो पार्टीको रूपमा हिजोदेखि छ, आज छ, भोलि पनि बनाइराख्ने प्रतिबद्धता व्यक्त गर्दै सूर्यचिन्हमा मतदान गरेर तपाईँहरूले एमालेलाई जिताउनु। यो बाह्र गुणको मात्रै जित होइन, दोलखाको जित हो, एमालेको जित हो, हामी सबैको जित हो। यो जितलाई तपाईँले सुनिश्चित गर्न म तपाईँहरूको व्यक्ति व्यक्तिको घरमा सबैसँग सम्पर्क र भेटघाट गर्न सक्दिनँ। तपाईँले सबै
सूर्यमा, सूर्यमा।
छाप, सूर्यमा छाप, आमा बुवा दाजुभाइ,
झ्याप झ्याप भोट हालौँ सूर्यमा,
आमा बुवा दाजुभाइ।
भोट हालौँ सूर्यमा।
धन्यवाद। अब हामी हाम्रो अर्को कार्यक्रम स्थलतिर हामी अगाडि बढ्दछौँ। आफ्नो गाडीमा चढ्नलाई सम्पूर्ण कमरेडहरूलाई म हार्दिक अनुरोध गर्दछु।
को हाम्रो गाडी त उता।
सम्पूर्ण कमरेडहरूलाई अघि आएका आफ्नो आफ्नो काममा चढ्नुभएका त्यो गाडीमा चढ्नको लागि म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा।
ल सेरा बेसीबाट चाहिँ उकालो लाग्यो, त्यसका बाजे अब कटुङ टङ। हाम्रो यता दाइ, हाम्रो अगाडि चाहिँ पर्बत गुरुङज्यू जानुहुँदैछ, सब टङ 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 टङ। जाने यार।
हस्, धन्यवाद। धन्यवाद। एमालेका हाम्रा दोलखाका उम्मेद्वार पर्बत गुरुङज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनमा हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पूर्व बागमती प्रदेश सरकार।
गाइस आजको यो भिडियो यत्तिकै, अर्को भिडियोमा भेटौँ, अर्को भ्लगमा भेटौँ ल। त्यसका बाजे एमालेको कार्यक्रममा कुदिरहेछ, तर भोट चाहिँ के मारे खान्छ घन्टीमा यो।
चाहिँ घन्टीमा
ल त अर्को भ्लगमा भेटौँ ल है त। बाई गर न हौ कान्छा, बाई।
बाई बाई। जय घन्टी, जय घन्टी।
जय घन्टी। मार्छ अहिले सुन्यो भने उनीहरूले त्यत्तेरी। कस्तो राम्रो ठाउँमा आएको छ हौ यो।